यो हो प्रतिमाको घर। प्रतिमा 15,000 विद्यार्थीलाई उछिन्दै चिकित्सामा पढ्नको लागि आफ्नो नाम निकालेकी छिन्। यतिखेर हामी बाँकेको डी गाउँ खजुरामा छौँ र तपाईहरूलाई देखाइरहेका छौँ यो प्रतिमाको दयनीय अवस्थामा रहेको घर हो। तपाईहरू पनि प्रतिमाको उच्च शिक्षाको लागि सहयोग गर्न चाहनुहुन्छ भने प्रतिमालाई सम्पर्क गर्न सक्नुहुन्छ। सर्वप्रथम यहाँहरूलाई कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट युट्युब च्यानल रहेको छ त्रिरत्न मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार।
हामी परिचयकै कार्यक्रमबाट सुरु गर्न चाहन्छौँ। परिचय दिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो मदन प्रसाद ढुङ्गाना, खजुरा डी गाउँ, वडा नम्बर 4, बाँके।
सीतादेवी शर्मा, म प्रतिमा शर्माको मम्मी।
धन्यवाद परिचयको लागि। आज हामी विशेष गरेर यो 5 नम्बर प्रदेश बाँकेको खजुरामा रहेका छौँ। कर्णाली प्रदेशको राजधानीबाट पनि केही सहयोगको अपेक्षा हुन्छ कि भन्ने आशलाई हामीले यहाँ प्रस्तुत गर्न खोजिरहेका छौँ। भर्खरै यो 5 नम्बर प्रदेश रहेको बाँके जिल्लाबाट प्रतिमा शर्माले एउटा डाक्टर पढ्नको लागि 15,000 विद्यार्थीलाई उछिनेर आफ्नो नाम निकाल्न सफल हुनुभएको छ र त्यसैको कुराकानीको सिलसिलामा हामी प्रतिमा शर्माको घर बाँकेको खजुरा डी गाउँमा यतिखेर आएका छौँ र हामीसँग प्रतिमा शर्माका बुवा आमा हुनुहुन्छ। कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। प्रतिमा शर्माले 15,000 जना विद्यार्थीहरूबाट आफ्नो नाम निकाल्न जसरी सफल हुनुभयो, त्यो सफलताको कुरा सुन्दा यहाँहरूलाई कस्तो लागेको थियो?
हामीलाई एकदम खुसी लाग्यो, छोरीले नाम निकाली एकदम खुसी लाग्यो। तर आर्थिक जुटाउनमा समस्या थियो हामीलाई, आफूले आर्थिक जुटाउन सक्ने अवस्था थिएन। अनि छोरीले नाम निकाली भनेर त खुसी लाग्यो, तर मनमा आर्थिक कसरी जुटाउने भन्ने एकदम दुःख लाग्यो।
अब आर्थिकको पाटो वास्तवमा एकदम सही कुरो, एउटा डाक्टर पढ्नको लागि धेरै पैसाको जोहो गर्नुपर्छ र हामीले जति पनि मिडियाहरूमा सुन्यौँ त्यही मिडियाको सुनेर यहाँसम्म अहिले आएका छौँ। यहाँ हेर्दा पनि तपाईँहरूको घरको स्थिति एउटा दयनीय स्थिति छ होइन। अब यस्तो अवस्थामा छोरीले आफ्नो एउटा ट्यालेन्ट प्रस्तुत गरेर नाम निकालिसकेका छ होइन। आर्थिक अवस्था त चाहिन्छ नै। अब छोरीलाई कसरी पढाउने त, कसरी हुन्छ त आर्थिकको व्यवस्था, त्यसबारेमा के सोच्नु भएको छ?
अब आर्थिक जुटाउनलाई एकदम दुखी थियौँ हामी। अब छोरीलाई नपढ भन्न पनि सकिएन, नाम निस्किहाल्यो। अनि अब कसरी छोरीलाई अब पैसा जम्मा गरेर भर्ना गर्ने भनेर एकदम दुःख थियो। अनि जुटाउन सक्ने अवस्था पनि अब आफूसँग थिएन हैन। वरिपरि माग्दा पनि अब पैसा भएको मान्छेसँग माग्न जाँदा पनि उहाँहरूले दिने आँट गर्नु भएन, छैन भन्नुभयो। त्यसपछि मैले एकजना छिमेकी सन्तोष श्रेष्ठसँग कुरा राखेँ। उहाँले आफ्नो नाममा, उहाँसँग पनि थिएन सायद पैसा, अनि उहाँले अरू अर्को मान्छेसँग मागेर माग्दिन जानुभयो। म पनि गएको थिएँ सँगै। उहाँले के भन्नुभयो, कागज तमसुक वडा कार्यालयमा गएर तमसुक नलेखेसम्म पैसा दिँदिनँ भन्नुभयो। उहाँले भन्नुभयो मेरो नाममा तमसुक लेखेर अनि त्यहाँबाट पैसा देऊ भनेपछि भोलिपल्ट हामी त्यहाँ गयौँ। उहाँले आफ्नो नाममा तमसुक लेखेर मलाई पैसा दिनुभयो। अनि अरू पनि आफन्तीहरूसँग कोही ब्याजमा पैसा खोजेर जम्मा गरेर अनि लगेर भर्ना गऱ्यौँ। अनि भर्ना गरेपछि अनि उहाँले एकदम ठुलो वडाध्यक्षसँग भनिदिनु भयो। अनि वडाध्यक्षसँग नि हामी आफै भन्न गएको होइन, मेरो छोरीले नाम निकाली हजुरले दिएको सिफारिसमा त मैले भने, तर अब हामीलाई सहयोग गर्नुहोस् भनेर मैले भन्न सकेको थिएन। सन्तोष श्रेष्ठ जानुभयो र उहाँलाई हामीले त्यो प्रतिमा नानीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने अभियान चलाउनु भयो र वडाध्यक्ष पनि लाग्नुभयो र अलिअलि रकम जम्मा गरेर दिनुभयो। अनि त्यसबाट सुरुवात भयो भनौँ।
अब जस्तो सुरुवात त भयो होइन, सुरुवात हुँदै भइसकेपछि अहिले नाम लेखाउन त यहाँहरू सफल हुनुभयो। एउटा गाउँ नै अहिले चाहिँ प्रतिमालाई कि यो गाउँको छोरी हो भनेर यसरी पढाउनको लागि गाउँ नै यसरी एउटा अभियानमा लागेको छ होइन। अब पैसा त चाहिन्छ, थोरै पैसाले त यो पढ्न सक्ने शिक्षा त होइन। यो पछिसम्म पनि यो निरन्तरताको लागि यहाँहरूले त्यस्तो अपेक्षा के राख्नु भएको छ?
अब जहाँसम्म अब हामी त अब त्यति लागेका छैनौँ भन्दा नि भयो होइन। अब म त मजुरी गर्नै हिँडिराखेकै छु, साँझदेखि बिहानदेखि साँझसम्म डुलिराखेकै छु। अब प्रतिमाको बुवा बिरामी हुनुहुन्छ, महिनै पछि के बिहान बेलुकै औषधि खानुपर्छ, महिनाको एकपटक डाक्टर कहाँ लैजानुपर्छ। अब त्यसमा अब हामी कसरी गर्ने हो भन्दा भन्दै पनि हाम्रो सन्तोष श्रेष्ठ र तिलकवीर सुनारले अभियान चलाउनु भएको छ। जहाँसम्म हुन्छ जस्तो अब सबैको सहयोगले मेरो छोरीले पढेर भोलि बिहान ठुलो मान्छे बनेर यही ठाउँमा आउने भई भन्ने जस्तो लागिरहेछ।
अब प्रतिमाको अलिकति बाल्यकालको कुरा गरौँ। बाल्यकाल प्रतिमाले कहाँ पढ्नु भएको थियो?
बाल्यकाल कक्षा 2 देखि 8 कक्षासम्म आदर्श नेरा डिगाउँमा पढी। त्यति बेला नि उसको पढाइ एकदम राम्रो थियो, फर्स्ट हुँदै आई। अनि त्यसपछि 9 र 10 कक्षा ज्ञानोदय उच्च मावि खजुरामा हाल्यौँ। त्यहाँ पनि हामीले कोचिङ पढाएर फिस तिर्न सक्ने अवस्था नि थिएन। मैले 2-3 पटक कोचिङ फिस माफी गरी पाऊँ भनेर दुईटा तिनवटा निवेदन हालेर 9 कक्षामा 50% का दरले आधा तिर्ने गरी माफी गरिदिनु भएको थियो। 10 कक्षामा त उसले अङ्क पनि नम्बर पनि राम्रै ल्याई। अनि अब उसको ट्यालेन्ट पनि थियो। अनि हाजिर जवाफमा वाद विवादमा यस्तो यो उसमा जाँदाखेरि फर्स्ट भएरै आउँथी, स्कुलको पनि नाम रह्यो भनेर 10 कक्षामा चाहिँ भने फिस तिर्न परेन। 9मा त्यसरी पढायौँ, मजुरी गऱ्यौँ, कोही ऋण पनि गऱ्यौँ, मजुरी गऱ्यौँ, कापी कलम किन्यौँ। अब छोराछोरी अब दुःख सुख पढेर यहाँसम्म पुगी। एसएलसीमा पनि
भनेपछि प्रतिमाको सानैदेखि नै त्यो एउटा अध्ययनमा लगाव चाहिँ थियो, त्यही हिसाबले नाम निकालेको हुनुपर्छ हामीले सोचे अनुसार। अब जस्तो यहाँले कुरा गर्नुभयो कि सन्तोष कुमार श्रेष्ठ तपाईँकै छिमेकीले प्रतिमालाई चाहिँ सहयोग गर्नको लागि अगाडि बढ्नुभयो भने आखिर सन्तोष कुमार श्रेष्ठले के देखेर प्रतिमामा के देखेर त्यस्तो सहयोग गरे होला जस्तो तपाईँलाई लाग्छ?
अब बिचरा उहाँ त बेला बेला आइरहनुहुन्थ्यो, उसले पढेको, खाएको, हिँडेको, काम गरेको सबै देख्नुहुन्थ्यो। अब उसले यस्तो राम्रो गरेर नाम निकाल्दा उहाँ पनि खुसी हुनुभयो, उहाँले दुःख पनि देख्नुभयो, हामीहरूको दुःख देखेर पनि उहाँले काँध थाप्नुभयो।
दुःख देखेर कहाँ थाप्नुभयो?
हजुर,
के भन्न चाहनुहुन्छ सन्तोष श्रेष्ठलाई यहाँले?
उहाँलाई एकदम राम्रो, एकदम बधाई दिन चाहन्छु। उहाँले मलाई ठुलो सहयोग गरेर मेरो छोरीलाई अहिले यहाँसम्म पुर्याउन सफल हुनुभयो। अब त हामीलाई पनि आर्थिक कहाँबाट जुटाउँ भनेर दिनरात पिरो लिन पनि परेन। र छोरी पनि अब मसँग पैसा छ, मैले ढुक्क गरेर पढ्नुपर्छ, अब मम्मीलाई नि त्यस्तो दुःख हुन्न भन्ने छोरीमा नि एकदम कटिबद्ध मनले खुसी साथ गई उहाँले एकदम काँध थापिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो अहिले अभियानमा तपाईँहरूको वडा अध्यक्ष पनि संलग्न हुनुहुन्छ भन्नुभयो होइन?
संलग्न हुनुहुन्छ।
वडाबाट अरू के कस्ताहरू यस्तो आश्वासनहरू हुन्छ नि, सहयोगहरू के कस्तो वडा अध्यक्षज्यू तिलकवीर सुनारले केही भन्नुभएको छ त्यस्तोहरू?
वडा कार्यालयले पनि सहयोग गर्छ र गाउँपालिकाबाट पनि सहयोग हुन्छ भन्नुभएको छ। अरू बढी त अब त्यति
गाउँपालिकाले कुनै सहयोग गरेको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त खै मलाई भन्नुभएको छैन गाउँपालिकाबाट यति पैसा आयो भनेर भन्नुभएको छैन। वडा कार्यालयबाट र गाउँपालिकाबाट नि हुन्छ भनेर भन्नुभएको थियो।
भनेपछि अहिलेसम्म जति पनि सहयोग भएको छ सबैजनाले आफ्नो व्यक्तिगत तौरबाट यहाँहरूलाई प्रदान गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर, सबै व्यक्तिगत पैसा प्रदान गर्नुभएको छ।
अनि त्यो जम्मा भएको जुन पैसाहरू छ त्यसलाई कसरी ब्याङ्क मार्फतबाट लिइराख्नु भएको छ या कस्तो तरिकाले लिइराख्नु भएको छ?
हजुर, ब्याङ्क मार्फत त अब अहिलेसम्म नगदै उठाएर सन्तोष श्रेष्ठ र तिलकवीर सुनारले नगद उठाएरै दिनुभयो हामीलाई। ब्याङ्क मार्फत अहिलेसम्म लिए छैन।
अनि हजुरहरूलाई अहिलेसम्म जब प्रतिमाको कुरा मिडियामा आयो, के छ यो घरमा भेट्न आउनेहरू, सहयोग गर्न आउनेहरूको प्रतिक्रिया के कस्तो दिनुहुन्छ उहाँहरूले?
उहाँहरूले प्रतिक्रिया त राम्रै दिनुभएको छ होइन। अब हजुरको मात्र छोरी नभएर होइन, हाम्रो पनि छोरी हो होइन। अब बाँके जिल्लामा उहाँलाई प्रतिमालाई डाक्टर बनाएर ल्याउन पर्छ, सेवा गर्न पर्छ यहाँ भन्नुभएको छ।
जस्तो मजदुरी गर्न जान्छु भन्नुभयो होइन, एउटा घर व्यवहार चलाउनको लागि पनि कहाँ काम गर्नुहुन्छ तपाईँले?
मैले खजुरामा रहेको अमृत ड्रिङ्किङ वाटरमा काम गर्छु।
पानी उद्योगमा काम गर्नुहुन्छ। अनि के छ तपाईँको तलब कति पाउनुहुन्छ, केही भन्न मिल्छ?
तलब त अब पाएको तलब भन्न त के गाह्रो भएर महिनामा 6000।
अनि त्यो 6000 रकमले तपाईँले आफ्नो जीवन चलाउनलाई त कठिन हुन्छ नि। अहिलेको यो समयमा 6000 रकम भनेको त केही पनि हुँदैन होइन। अब त्यो एक त एकातिर सर पनि एउटा बिरामी अवस्थाको मान्छे हुनुहुन्छ, जो उहाँ चाहिँ प्रत्येक दिन उहाँलाई औषधि खाइराख्नुपर्छ होइन। आर्थिक समस्या त यहाँनिर बल्झियो। एउटा चाहिँ छोरीको लागि पढाउने अभियान त चलिरहेको छ, गाउँलेहरूले मिलेर तपाईँलाई छोरीको लागि पढाउने अभियान गरिदिनु भएको छ, तर 6000ले तपाईँले आफ्नो मासिक गुजारा कसरी गरिराख्नु भएको छ?
अब मासिक गुजारा गर्न नि गाह्रै छ। 6000 माथि कहिलेकाहीँ अब 12 घन्टा काम गरेर ओभर टाइमको पैसा पनि ल्याउँछु। अनि अरू गाई बाख्रा पालेछु अलिअलि,
कृषितिर पनि अलिअलि हात हाल्नु भएको छ।
कृषितिर नि अलिअलि अब घर बिहान साँझ दुःख सुख गरेर अब पुग्न त पुग्दैन, त्यही पनि औषधि खर्चलाई पुगेको त्यतिले।
औषधि खर्च र खानालाई चाहिँ जे जो चाहिँ भइरहेको छ।
हजुर हजुर, त्यति हो।
अनि प्रतिमा अहिले कता हुनुहुन्छ?
प्रतिमा अहिले काठमाडौँ।
उहाँको भर्ना भएर पढाइ सुरु भइसकेको छ
अब मङ्सिर 2 गतेदेखि पढाइ हुँदैछ।
मङ्सिर 2 गतेदेखि। अहिले यो खजुरामा यो अभियान चलिरहेको छ होइन। अनि यो अभियान चल्दाखेरि प्रतिमाको के छ, के राय, तपाईँहरूलाई केही भन्नुभएको छ खबर गरेर प्रतिमाले?
अब त्यस्तो खबर भन्दा नि अब अहिले होस्टेल नदिने रहेछ, फर्स्ट इयरलाई होस्टेल नदिने, अब कहाँ बसेर पढ्ने, अब प्राइभेट होस्टेल महँगो छ भन्ने खबर गरी अरू त केही भनेको छैन।
तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा हामी दुईजना अनि दुईटा छोरी।
दुईटा छोरी। अनि प्रतिमा सबभन्दा ठुलो
प्रतिमा ठुलो, कान्छी छोरी सान्त्वना शर्मा अहिले 11मा पढ्छ टाइम्स कलेजमा।
कतिमा पढ्नुहुन्छ? टाइम्स कलेजमा, दुवैजना काठमाडौँमा।
हजुर,
अनि कान्छी छोरीको पढाइ कस्तो छ?
कान्छी छोरीको नि प्रतिमाको भन्दा अलिकति लो भयो नि एकदम राम्रो छ उसको पनि।
राम्रो छ। कसरी पढाइराख्नु भएको छ?
टाइम्स कलेजमा अब मेरो अङ्कल अध्यक्ष हुनुहुन्छ टिकाराम सापकोटा। अब उहाँले गर्न सक्ने सहयोग उहाँले गर्ने, अरू चाहिँ होस्टेल खर्चहरू पछि कमाएर तिर्ने शर्तमा प्रतिमा शर्माले नि, मेरो प्रतिमा छोरीले पनि हुँ पढी र अर्को कान्छी छोरीलाई पनि अब पछि केही पढेर गरेर तिर्ने शर्तमा,
भनेपछि कमाएपछि
कमाएपछि तिर्ने शर्तमा होस्टेल राखेर पढे।
त्यो शर्तमा तपाईँहरूको आफ्नो मान्छे भएको कारणले सजिलोले गर्दा जस एउटा चाहिँ काठमाडौँको कलेजमा चाहिँ राम्रोसँग पढ्न पाउनु भएको छ।
हजुर। अब छोरीको पढ्ने इच्छा भयो, पढेर ठुलो मान्छे बन्छु भन्ने इच्छा भयो, अनि अङ्कललाई फोन गरेर अब यस्तो यस्तो छ भनेपछि उहाँ टाइम्स कलेजको अध्यक्ष हुनुहुन्छ।
अब तपाईँ
उहाँले अब मैले गर्न सक्ने सहयोग गर्छु, अरू चाहिँ होस्टेल खर्चहरू यताउता लागेको खर्च पछि तिर्नु भनेर अनि ऋणमा जस्तै पढाउनु भएको छ।
जस्तो यहाँले कुरा गर्नुभयो, मजदुरी गर्नलाई आफू चाहिँ बिहान जान्छु होइन, त्यसपछि आउँछु भन्नुभयो। अनि सरलाई पनि सन्चो छैन, उहाँ पनि अब एउटा बिरामी मान्छे। अनि दिउँसो घरमा सर एक्लै हुनुहुन्छ?
दिनभरि एक्लै हुनुहुन्छ। बिहान 4 घन्टा काम गरेपछि आएर खाना आफू पनि खाना खान आउँदा खाना खान दिएर जान्छु। दिनभरि एक्लै बस्नुहुन्छ।
के छ सरलाई दिउँसभरि एक्लै बस्दाखेरि त्यस्तो कुनै सोचहरू आउने
गाह्रो त गाह्रो भइरहेको छ सर। यो अलि प्रब्लम जसलाई पऱ्यो उसैलाई थाहा हुन्छ है। अब यो प्रब्लम जो पाइ त्यहीलाई पर्ने प्रब्लम पनि रहन्छ है।
होइन?
मेरो टाउको अपरेसन हो, गाह्रो गाह्रो नै फिल हुन्छ। मलाई टाउको अडाउनै गाह्रो हुन्छ एउटा कुरो। बडीको अलिकति शरीरको स्लोपिङ बढी हुन्छ, जसले गर्दा शरीर धान्न गाह्रो हुन्छ।
के छ अब प्रतिमाले एउटा डाक्टर लाइन पढिसकेपछि तपाईँमा त्यस्तो कुनै मनभित्र हुन्छ नि, मेरो छोरीले अब डाक्टर पढ्दैछ म पनि केही ठिक हुन्छु कि भन्ने त्यस्तो मनमा केही लागेको छ?
यो अटोमेटिक हुने प्रक्रिया हो है।
तैपनि मान्छेमा एउटा आश हुन्छ नि, त्यो आश त्यस्तो।
अब यो होइन गर्न सकिने प्रक्रिया त होइन। अब जति गऱ्यौँ गऱ्यौँ। अब 62 सालमा मेरो अपरेसन भएको हो। अब अहिले 72 साल 12-14 वर्ष कति बित्यो, जति सुधार हुने त अहिलेसम्म भइसक्यो। अब प्रतिमाले नै गर्न सक्ने त अब के बाँकी छ र छनलाई। तर आफ्नो जेनेरेसनले केही चाहिँ नि केही उपलब्धिहरू हासिल गर्नु ठुलो कुरो हो, महत्त्वपूर्ण कुरो हो। मलाई त्यसमा गौरव छ।
अब प्रतिमाको यति धेरै चर्चाहरू भइसकेका छ, प्रतिमा एउटा मिडियामा पनि हाइलाइट भइसक्नु भएको छ, सहयोगहरू आउने क्रम जारी छ।
हामी पनि हाम्रो च्यानलबाट कर्णाली प्रदेशबाट यो प्रयास गर्छौँ। हेरौँ कर्णाली प्रदेशका जनताले कतिको सहयोग गर्नुहुन्छ, त्यो त आफ्नो ठाउँको कुरो छ होइन। राम्रोसँग पढाउनुहोस्।
ठिक छ, बधाई छ तपाईँहरूलाई।
अब कोसिस गर्ने हो, कोसिस सफल हुन पनि सक्छ, असफल हुन पनि सक्छ, त्यो आफ्नो ठाउँको कुरो हो।
ठाउँ त
यहाँलाई विशेष गरेर डी गाउँ खजुरा बाँकेका स्थानीय युवा सन्तोष श्रेष्ठले एउटा साथ दिनुभयो। त्यसको साथसाथमा उहाँको साथमा वडा अध्यक्ष तिलकवीर सुनार पनि लाग्नु भएको छ होइन। अनि अब उहाँहरूलाई नै मनभित्रबाट यो तपाईँको छोरीको लागि जुन एउटा काम गरिदिनु भएको छ नि, मनभित्रबाट कसरी त्यो धन्यवाद प्रकट गर्नुहुन्छ?
उहाँहरूलाई त एकदम एकदम धन्यवाद प्रकट गऱ्यौँ हामी। यस्तो अवस्थामा भएको मान्छेलाई उहाँहरूले धेरै साहस दिनुभयो। अब त हाम्री छोरी पढेर पनि अब ठुलो मान्छे बनेर आउँछ भन्ने हामीलाई एकदम खुसी लागेको छ। त्योभन्दा पहिला त हामी यो छोरीलाई अब यसरी पढाएर यत्रो खर्च गरेर के गरी पढाउने, अब हामी पढाउन सक्दैनौँ जस्तो लागेको थियो। उहाँहरूले काँध थापिदिनु भयो, अब यत्रो आर्थिक जुटाउन खोज्नुभयो, जुटाइदिनु पनि भयो, अझै पनि लागिरहनु भएको छ अभियानमा। यसमा उहाँहरूलाई हामी त भित्रै मनदेखि एकदम बधाई दिएछौँ।
कर्णाली प्रदेशका जनताले प्रतिमालाई सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्न सक्छन्?
अब कसरी उहाँहरूले चाह्यो भने त प्रतिमाले आफ्नो एकाउन्ट पनि देली, खाता खोल्छे, एनआइसी एसियामा खाता खोलिसकेको छ, एकाउन्ट नम्बर मात्र नदिएको हो। अब त्यही एकाउन्ट नम्बर लगेर अनि हाम्रो वडाध्यक्ष तिलकवीर सुनार र अब म प्रतिमाको मम्मी सीतादेवी शर्माको नाममा पनि खाता खोलेको छ।
ए, खोलिसक्नु भएको छ।
हजुर खोलेको।
तपाईँहरूसँग कुरा गर्न पायौँ, त्यही नै अहिले हामी खुसीको महसुस गरिरहेका छौँ। आशा छ कर्णाली प्रदेशका जनताले पनि प्रतिमालाई सहयोगको हातहरू उठाएर सहयोग गर्नेछन् भन्ने आशा लिएको छु। समय दिनुभयो व्यस्तताका बावजुद पनि, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँहरू पनि यहाँसम्म आएर हामीहरूलाई सम्पर्क गर्ने अवसर पनि दिनुभयो, यसमा तपाईँहरूलाई पनि धन्यवाद छ।
हामी यसमा हजुरहरूलाई नै धन्यवाद, धेरै धेरै धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले यो विशेष गरेर 5 नम्बर प्रदेशको बाँके जिल्ला खजुरा डी गाउँका एउटा चेली 15,000 प्रतिस्पर्धीलाई उछिन्दै एउटा सरकारी कोटामा डाक्टर पढ्नको लागि नाम निकाल्नु भएको छ प्रतिमा शर्मा। उहाँलाई विशेष गरेर तपाईँ आफूले एउटा अभियन्ता बनेर सहयोगको पाटो सुरु गर्नुभएको छ। प्रतिमा शर्मालाई सहयोग गर्नलाई तपाईँलाई कहाँबाट त्यस्तो त्यो मनमा इच्छा जागृत भयो?
प्रतिमा शर्मा भनेको चाहिँ मेरै छिमेकी छोरी हुन्। उनको घरको स्थिति साह्रै नै दयनीय छ। उनी सानैदेखि नै लगनशील थिइन्, पढाइमा एकदमै ध्यान दिने अनि उनको क्रियाकलापहरू हर चाहिँ एकदमै अनुशासित गर्थिन् उनलाई। र पहिलेदेखि नै उनी मेरो नजरमा एकदम राम्रो, हमेसा राम्रो काम गर्ने, पढाइमा सानैदेखि फर्स्ट फर्स्ट भएर आइरहन्थिन्। उनको सानैदेखिको पढाइमा लगनशील भएर हिँडेको हुनाले चाहिँ यिनलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने भावना जागेको हो।
तपाईँको यो अभियानमा तपाईँको वडा नम्बर 4 खजुरा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलकवीर सुनार पनि लाग्नु भएको छ। तपाईँ एक्लैले सुरुवात गर्दाखेरि वडा अध्यक्ष चाहिँ आउनुभयो कि या सँगसँगै गर्नुभएको हो?
यस्तो भयो, उनीलाई सुरुमा त अब नाम निकालिन्, नाम निकालिसकेपछि एडमिसन गर्नलाई गाह्रो पर्यो। गाह्रो परिसकेपछि मसँग आएर उनको आमाले चाहिँ छोरीले नाम त निकालिन्, पैसा छैन भनिन्। त्यसपछि मैले गएर चाहिँ तपाईँ चिन्ता नलिनुहोस्, यो समाजको छोरी हो, हाम्रो पनि केही न केही दायित्व हुन्छ, हामी यो समाजमा बसिसकेछौँ भने हाम्रो पनि केही न केही जिम्मेवारी हो भनेर मैले चाहिँ एकजना छिमेकी साथीसँग गएर रिक्वेस्ट गरेँ। अनि उनले चाहिँ ठिक छ, तिम्रो नाममा तम्सुक गर्छौ भनेपछि म दिन तयार छु, ओडामा आउनुपर्छ तम्सुक गर्न भनिसकेपछि अनि मैले चाहिँ प्रतिमा शर्माको आमालाई लगेर ओडा कार्यालयमा गएँ। गइसकेपछि अनि वार्ड अध्यक्षले पनि थपाउनु भयो। अनि उहाँले चाहिँ खै हामीलाई पनि जानकारी गराउनुपर्छ, तपाईँले सिँगै एक्लै यसरी किन आँट्नुभयो, मेरो पनि दायित्व हो, वार्ड नम्बर 4 को सम्पूर्ण जनता मेरो आफ्नो घर परिवार जस्तो हो, मैले पनि सहयोग गर्नुपर्छ, हामी दुईजना यो अभियानमा हिँड्नुपर्छ, हजुरले मात्रै सिङ्गल हिँडेर हुँदैन भनेर हाम्रो वार्ड अध्यक्षज्यूले एकदमै सहयोग गर्नुभयो। दिनरात नभनेर उहाँले चाहिँ यो प्रतिमा शर्माको लागि एकदमै योगदान दिनुभएको छ। उहाँको योगदानलाई त हामीले सलाम गर्नै पर्ने हुन्छ। सायद उहाँले यो योगदान दिनुहुन्थेन भने आज हामीले यसरी मिडिया मार्फत बोल्ने मौका पनि पाउँथेनौँ होला र यसरी अरूले पनि थाहा पाउँथेन होला। त्यसैले हाम्रो वार्ड अध्यक्षज्यूको चाहिँ यसमा ठुलो भूमिका छ। उहाँले जे गर्नुभएको छ एकदमै उहाँको मेहनतलाई हामीले प्रशंसा गर्नै पर्ने हुन्छ।
यो अभियान के छ? प्रतिमा शर्माको पढाइ रहन्जेल चलिरहेको छ कि के छ?
यो अभियान त हाम्रो अब सुरु भयो। हामीले जसरी भए पनि प्रतिमा शर्मालाई चाहिँ हामीले चाहिँ 12 देखि 15 लाखको बिचमा लाग्दो रहेछ। उनको यो 12 देखि 15 लाख उनको घरको स्थितिले कुनै पनि अवस्थामा तिर्न सक्नुहुन्न। हामीले अब यो अभियान चलाएको छौँ। हाम्रो वार्ड अध्यक्षजीले पनि यसमा एकदमै जिम्मेवारी लिएर हिँड्नु भएको छ। हामीले यो जसरी भए पनि हामीले 15 लाख रुपियाँ हामी जम्मा गरेरै छोड्छौँ।
र यतिखेर हामी प्रतिमा शर्माको बारेमा कुराकानी गर्नका लागि खजुरा गाउँपालिका वडा नम्बर 4 बाँकेमा आएका छौँ र हामीसँग हुनुहुन्छ वडा नम्बर 4 का वडाध्यक्ष तिलकवीर सुनार। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। वडाध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यतिखेर हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट युट्युब च्यानलमा सञ्चालन भइरहेको त्रिरत्न मिडिया प्रणालीको च्यानल त्रिरत्न मिडियाबाट आएका छौँ र हामीले केही दिनदेखि मिडियामा सुनिरहेका छौँ कि खजुराका एउटा चेली जो चाहिँ 15,000 विद्यार्थीहरूलाई उछिनेर आफ्नो नाम निकाल्न डाक्टर पढ्नको लागि सफल हुनुभएको छ। एकदमै दयनीय अवस्थाको जुन हुनुहुन्छ प्रतिमा शर्मा, उहाँको लागि अहिले विशेष गरेर सन्तोष श्रेष्ठ र वडाध्यक्षज्यू स्वयं नै लागेर एउटा अभियान चलाउनु भएको छ कि आर्थिक सङ्कलन कसरी गर्ने भनेर गरिराख्नु भएको छ। के छ यसमा वडाको तर्फबाट तपाईँले के गरिराख्नु भएको छ?
अब पहिलो कुरो त तपाईँ कर्णालीबाट त्यति टाढाबाट यहाँ मलाई मेरो वडालाई सम्झेर आइदिनु भयो र एउटा प्रतिमाको प्रतिभालाई कदर गर्दै तपाईँको युट्युब च्यानलले यहाँसम्म कष्ट गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसमा अब वडा सरकार सिङ्गो अब मेरै वडामा भएको एउटा प्रतिमा शर्माको प्रतिभालाई हामीले चाहिँ एउटा देशव्यापी रूपमा एउटा उसको आर्थिक विपन्नता र एउटा प्रतिभालाई सम्मान स्वरूप वडा कार्यालयले सम्मान स्वरूप प्रतिमालाई धेरै धन्यवाद दिन चाहन्छु। र वडा सरकार प्रतिमाको साथमा छ। कसरी साथमा छ भन्दाखेरि हामीले स्थानीय तहबाट गर्ने सहयोग त हामी गर्छौँ नै, र विशेष गरी मेरो संयोजकतामा र मेरो साथी सन्तोष श्रेष्ठ जसले यसलाई ऊर्जाको रूपमा सुरुमै एउटा कर्ज आफ्नो नाममा लिएर उदाहरणीय कार्य समाजमा एउटा उदाहरणीय कार्य चाहिँ देखिने खालको काम गरेको हुँदाखेरि म प्रभावित भएर मैले मेरो नेतृत्वमा खजुरा गाउँपालिका वार्ड नम्बर 4 को नेतृत्वमा र मैले एउटा कमिटी बनाएर अगाडि यो अभियानलाई सञ्चालन गर्नुपर्छ र उसको पढाइलाई पठन पाठनलाई हामीले एउटा चाहिँ मलमपट्टि लगाउने काम गर्न सक्यौँ भने वास्तवमै जनप्रतिनिधिको आभास हुनेछ जनतामा भन्ने चाहिँ मलाई एउटा महसुस भएर हामीले झन्डै 22-23 जनाको कमिटी बनाएको छौँ यस अभियानमा। सम्भवतः केही दिनमा एक दुई दिन आज भोलिमै भनौँ यसलाई हामीले सूचना प्रवाह गर्नेछौँ र यो अभियानमा सबैलाई देशभरिका चाहिँ प्रतिमा शर्मालाई माया गर्नुहुने मेरा आदरणीय जनसमुदायहरूलाई म आह्वान गर्न चाहन्छु कि मेरो वडामा भएको प्रतिमा शर्मा जस्तै तपाईँको वडामा पनि प्रतिमा शर्माले जन्म दिनुहुनेछ। त्यसमा फेरि पुनः हामी हातमालो गरेर जोडिनेछौँ र यस्तै गरी एक एक गरी प्रतिमा बोकेका प्रतिमा शर्मा जस्तै अन्य नाम गरेका व्यक्तिहरूलाई पनि भोलि डाक्टर, इन्जिनियर र उसले देखेको सपना र यो समाजलाई परिवर्तन गर्न लागेको अभियानमा हामी एकसाथ जुट्नेछौँ भन्ने पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु र हामी अपेक्षा गर्नुहोस् यसरी नै यो समाज चलोस्।
कर्णाली प्रदेशसँग 5 नम्बरको विशेष गरेर बाँके र बर्दिया पहिलेदेखि नै जोडिआएको जिल्लाहरू हो होइन। कर्णालीबाट यहाँले प्रतिमाका लागि के अपेक्षा राख्नु भएको छ?
मैले देशैभरिबाट अपेक्षा राखेको छु। विशेष गरी सम्भव तपाईँ कर्णाली प्रदेशबाट तपाईँले यति टाढा आएर यो अभियानलाई साथ दिनलाई नै पक्कै तपाईँ यहाँ आइपुग्नु भएको तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु खजुरा गाउँपालिका र सिंह वडाबाट। र हामी अपेक्षा किन राख्छौँ कर्णाली प्रदेशलाई भन्दा तपाईँको चासोको विषय लिएर आज अन्य प्रदेशभन्दा कर्णाली प्रदेशलाई चासोको विषय लिएर एउटा 5 नम्बर प्रदेशको खजुरा गाउँपालिका वार्ड नम्बर 4 एउटा कुना कन्ठारा र झुपडीमा तपाईँले जुन किसिमको एउटा आभास व्यक्त हुने खालको कार्यक्रम लिएर आउनुभयो र यसलाई यो युट्युब च्यानललाई सारा संसार दुनियाँले हेर्नुहुनेछ र विशेष गरी कर्णाली प्रदेशले यो खजुरा गाउँपालिकामा रहेको एउटा कुनामा रहेको चेली प्रतिमा शर्मा विपन्न गरिब र झुपडीमा रहेको नानीको लागि कर्णाली प्रदेशबाट तपाईँहरूको ठूलो अभियानको रूपमा तपाईँहरूले यसलाई चाहिँ वृहत रूपमा अभियानकै रूपमा लिएर अगाडि बढ्नुहुनेछ र उसलाई आर्थिक सहयोगको पाटोमा साथ दिनुहुनेछ भन्ने हामी धेरै अपेक्षा राख्दछौँ सिङ्गो खजुरा गाउँपालिका र विशेष गरी खजुरा गाउँपालिका वार्ड नम्बर 4 र मेरो संयोजकत्वमा भएको यो अभियानले तपाईँहरूसँग धेरै अपेक्षा राख्दछौँ। किनकि एउटा प्रतिभा बोकेको प्रतिमा मैले अघि नै भनिसकेँ, देशभरि कुनै पनि ठाउँमा हुन सक्छन्। त्यस्ता प्रतिमालाई, त्यस्ता प्रतिभालाई हामीले उजागर गर्नको निम्ति एक आपसमा हातेमालो गर्न सकेनौँ भने समाजमा भएका प्रतिभाहरू त्यसै बिलाएर जाने हुन्छ। त्यसकारण उसको आत्मबल, उसको सपना साकार पार्नको निम्ति कर्णाली प्रदेशको ठूलो भूमिका छ भन्ने पनि हामी अपेक्षा राख्दछौँ।
जस्तो कुनै पनि काम गर्दाखेरि, एउटा अभियान सुरु गर्दाखेरि खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ। अब अहिलेको यो देशको राजनीतिक माहौल पनि अलिकति फरक किसिमको छ होइन, यहाँलाई त्यो राजनीतिक माहौलले कतिको प्रभाव पारेको छ यो अभियानमा?
म साझा मान्छे अहिले कुर्सीमा बसिरहँदाखेरि खजुरा गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष, मलाई सबै जनताले भोट हालेर जिताउनु भयो। मेरो पार्टी छैन अहिले, म बिना पार्टीको एउटा चाहिँ अभिभावक वार्ड नम्बर 4 को। त्यसकारण यो प्रवृत्ति, यो संस्कारलाई अब सुधार्नुपर्छ हामीले, किनकि खुट्टा तान्ने प्रवृत्तिकै कारणले आज मुलुक यस्तो संक्रमण कालमा एउटा चाहिँ अविकसित मुलुकको रूपमा परिचित हुन पुगेका छौँ। त्यसकारण हामी सारा नेपाली जनताले, नेपालमा रहेका विभिन्न दलका नेताहरूले र अहिले भर्खरै निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले त्यो भावनालाई, त्यो विचारलाई एक ठाउँ थाकी राखेर समग्र देश र समाजको विकासको निम्ति पूर्वाग्रह बिना खुट्टा तान्ने प्रवृत्तिलाई पछाडि छाडेर कसरी हुन्छ समाज विकासको निम्ति हातेमालो गरेर अगाडि बढ्नुपर्छ। मलाई जहाँसम्म यसमा अहिलेसम्म मलाई त्यस्तो आएको छैन अप्ठ्यारो। म जनप्रतिनिधि वडा अध्यक्ष हो, मैले भनिसकेँ म साझा हो। त्यसकारण यो विचारलाई पनि अलिकति पन्छ्याएर हामी भावनात्मक सम्बन्धलाई जोडेर पार्टी जो जस्तो ठाउँ भए तापनि भावनात्मक सम्बन्धलाई जोडेर एउटा चाहिँ पीडितको कसरी त्यसको सपना कसरी साकार हुन्छ भन्ने विषयमा सोच्न पनि म सम्पूर्ण चाहिँ जनप्रतिनिधि, सम्पूर्ण समाजसेवी, राजनीतिक दलहरू, हाम्रो देशका नेतागणहरू सबैलाई म यही तपाईँको युट्युब च्यानलबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म कति जति रकम उठिसकेको छ?
हामीले अभियान भर्खर सुरु गर्दैछौँ, 3 लाखको हाराहारीमा। यो मेरो संयोजकत्वमा भएको अभियानलाई साथ दिनका निम्ति यसरी सहयोगको ओहिरो लाग्ने क्रम छ, किनकि यो एउटा सराहनीय कार्य छ। त्यसको दयनीय अवस्था, उसको घर परिवारको स्थिति र उसको प्रतिभालाई देखेर देशभरिका चाहिँ यो देश र समाजलाई माया गर्ने र प्रतिभालाई माया गर्ने मान्छेहरूको सहयोगको ओहिरो छ। त्यसकारण सहयोग अब आउने निरन्तरता छ। हामीले भर्खरै मात्र ब्याङ्क एकाउन्ट खोलिदिएका छौँ, जोइन्टली मेरो र उसको आमाको नाममा हामीले गरेका छौँ। त्यो पैसालाई जस जसले डिपोजिट गर्नुहुन्छ हामीले फेरि सिलिङ निकालेर पत्रकार सम्मेलन गरेर फेरि पारदर्शी ढङ्गले हस्तान्तरण गरिदिने। यो अभियानलाई अब उसलाई लाग्ने कति खर्च, पठन पाठन बाहिर होस्टेलमा बस्दाखेरि लाग्ने खर्चलाई अब सिङ्गो देश र समाज अनि वडा कार्यालयको नै जिम्मेवारीको रूपमा हामीले महसुस गरी उसको सपनालाई अब साकार पार्नमा हामी अभियानमा सबैलाई हातेमालो गर्नु पनि म अनुरोध गर्छु।